अव्यक्तोऽयमचिन्त्योऽयंमविकार्योऽयमुच्यते। तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यो श्लोक गीता अध्याय 2 को 25औं श्लोकबाट सवार गरिएको हो। गीता भनेको के हो भने द्वापर युगमा कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा अर्जुन र श्रीकृष्ण भगवान बीचको संवादलाई नै गीता भनिन्छ। यसलाई हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यति काम तपाईले गर्यो भने मनमा अशान्ति हुने छैन, शान्ति नै आउनेछ, हिम्मत टुट्ने छैन, हिम्मत आउनेछ, हार मान्नु पर्ने छैन, जित हुनेछ, दुःख कष्ट पाप हटेर जानेछ, रोग डर त्रास मुद्दा मामेला झेल्नु पर्ने छैन, निराशा पनि हुनुपर्ने छैन, आशा पलाउनेछ र कर्म फल प्राप्त हुँदै जानेछ। यो युद्ध कान्छा भाइको अंश जेठो भाइले अन्यायपूर्वक जुवामा जितेर लिएको थियो। श्रीकृष्ण भगवानको सल्लाहपूर्वक पुरै राज्य नमागेर 5 गाउँ मात्र अंश फिर्ता मागेका थिए। तर जेठो बुबाले सिएको टुप्पासम्ममा राख्ने सम्मको जमिन पनि फिर्ता नदिने भनेपछि युद्ध गर्नुपर्ने अवस्था आइपर्यो। अर्जुनले प्रश्न गर्नुहुन्छ कि हे भगवान, म यो युद्धमा आफ्नो हजुरबुबा, गुरुहरू, भाइ भतिजोहरू, नातेदारहरू र आफन्तहरूलाई युद्धमा मारेर यी 5 गाउँ लिनुभन्दा तिनै लोक, स्वर्गलोक, पृथ्वीलोक र पताल लोक पाए पनि म यो युद्ध गर्दिन। यो युद्ध गरेर आफन्तहरूलाई मारेर म तिनै लोकको राज्य चलाएर बस्नुभन्दा त बरु म भिख मागेर आफ्नो जीवनयापन गर्छु, म युद्ध कदापि गर्दिनँ भनेर भन्दाखेरि श्री कृष्ण भगवानले यो श्लोकद्वारा यसरी सम्झाउनुहुन्छ कि भगवान भन्नुहुन्छ कि अव्यक्तोऽयमचिन्त्योऽयंमविकार्योऽयमुच्यते। तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन भनेर भगवान भन्नुहुन्छ। यसको तात्पर्य के हो भने पहिला भनिए अनुसार आत्माको परिमाण अत्यन्त सानो छ। भौतिक उपायले यसलाई नाप्न सकिँदैन। अत्यन्त शक्तिशाली सूक्ष्मदर्शक यन्त्रद्वारा पनि यसलाई देख्न सकिँदैन। त्यसैले यो आत्मा अदृश्य छ।
जहाँसम्म आत्माको अस्तित्वको सम्बन्ध छ, श्रुतिको प्रमाण वा वैदिक ज्ञान बाहेक अन्य कुनै पनि प्रयोग परीक्षणद्वारा यसको अस्तित्व सिद्ध गर्न सकिँदैन। आत्मा अनुभव गर्न सकिने सत्य वस्तु भए पनि वैदिक ज्ञान बाहेक यसको अस्तित्वलाई बुझ्ने अर्को साधना वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। धेरै कुरा हामीले हामीभन्दा माथिका सन्त पुरुषहरूद्वारा भनिएको आधारमा स्वीकार गर्नुपर्ने हुन्छ। आफ्नै आमाको प्रमाणिकताका आधारमा कसैले पनि बाबुको अस्तित्व स्वीकार गर्न सक्दैनन्। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आत्माको अस्तित्वलाई बुझ्ने अर्को कुनै स्रोत छैन। अर्को शब्दमा भन्दा मानिसका व्यावहारिक ज्ञानद्वारा आत्मालाई बुझ्न सकिँदैन। आत्मा चेतना पनि हो र चैतन्य पनि हो। वेदको यस भनाइलाई हामीले स्वीकार गर्नै पर्दछ। शरीरमा परिवर्तन भए जस्तै आत्मामा कुनै परिवर्तन हुँदैन। आत्मा कहिल्यै परिवर्तन नहुने वस्तु भए पनि यो अनन्त परमात्माको तुलनामा साह्रै सानो अणुका रूपमा रहन्छन्। परमात्मा अनन्त हुनुहुन्छ, तर आत्मा अति नै सूक्ष्म छ। त्यसैले सूक्ष्म आत्मा अविकारी भए पनि यो भगवानको वा परमात्मा समान हुन कहिल्यै सक्दैनन्। आत्मा स्थायी छ भन्ने धारणाको पुष्टिका लागि वेदमा विभिन्न किसिमले यो कुरा दोहोऱ्याइएको छ। कुनै विषय वस्तुलाई गल्ती नगरी राम्ररी बुझियोस् भन्नका लागि नै उक्त कुरालाई बारम्बार दोहोऱ्याइएको गरिन्छ।